मुस्ताङका गाउँपिच्छे फरक चालचलन र भूगोल भएकाले होला हामी हरेक गाउँमा पुग्न उत्साहित छौँ। आज पनि एक भिन्नै चलन भएको गाउँमा यात्रा गर्दैछौँ, जुन गाउँले तिब्बतको सबैभन्दा प्रसिद्ध दरबार पोतला दरबारको झल्को दिन्छ। मुस्ताङ पुग्ने जो कोहीले झारकोट गाउँलाई दोस्रो पोतला दरबार भनेर पनि चिन्ने रहेछन्। यस भिडियोमा हामी झारकोट गाउँको अनौठो चलन बताउनेछौँ, जहाँ घरका सदस्य कति छन् भनी थाहा पाउन लुङ्ता हेरिन्छ। त्यसपछि लैजानेछौँ लुब्रा हिल। मुक्तिनाथ पुग्ने 99% मानिस यहाँ पुग्दैनन्। आउनुहोस्, यात्रा सुरु गरौँ। कागबेनी पुगेपछि दुई बाटो आउँछन्। पूर्वतिर उकालो लागे मुक्तिनाथ पुगिन्छ, कालीगण्डकीको तिरैतिर उत्तर लागे माथिल्लो मुस्ताङ पुगिन्छ। आज हामी बिस्तारै मुक्तिनाथतिर उकालो लाग्दैछौँ। कागबेनीबाट लगभग 10 मिनटको दूरीमा छ सेल्फी डाँडा। सेल्फी डाँडामा निर्माण गरिएको शालिग्रामको आकृति हेर्न हामी एकछिन रोकियौँ। कतिले भन्छन् यो शालिग्राम जस्तो आकृति सिमेन्ट ढुङ्गाबाट बनेको हो, कति भन्छन् यो साँच्चै नै शालिग्राम हो। तर हामीले झट्ट हेर्दा यो यहाँ आउने पर्यटकहरूलाई आकर्षित गर्न कङ्क्रिटबाट तयार पारिएको शालिग्रामको नमुना हो। यहाँबाट कागबेनी बजारको दृश्य निकै सुन्दर देखिन्छ। ठाउँ पनि साह्रै सुन्दर, तर नाम भने हामीलाई त्यति चित्त बुझ्दो लागेन। मुस्ताङकै भूगोललाई सुहाउँदो अनेक ऐतिहासिक नाम पक्कै हुन सक्थे। भाइरलको पछि लागेर ऐतिहासिक ठाउँहरूलाई रैथाने नाम दिन सकिएन भने भविष्यमा पछुताउनुपर्छ। सेल्फी डाँडाबाट उकालो लाग्ने बित्तिकै हरियाली भूगोल देखा पर्छ। स्याउ टिप्ने सिजन भएकाले होला चहल पहल राम्रै देखिन्थ्यो। अब हामी पुनः हरियो भूगोलतिर जाँदैछौँ, जहाँ बस्ती वरपर भोटे पिपल रोपिएका छन्, हरिया पाटनका फाँटहरू छन्। कालोपत्रे मोटर बाटो भएकाले होला हामी समयमै झारकोट गाउँ पुग्यौँ। गाउँ पुग्दा घाम डुब्नै लागेको थियो। यहाँबाट मुक्तिनाथ पुग्न जम्मा जम्मी 10 मिनट हो, तर हामीले बिहानै गाउँ घुम्ने योजना बनाएकाले गाउँ नजिकै रहेको होटल रोयल सिमखाङमा बस्ने योजना बनायौँ।
तपाईँहरूले खाना खानुभयो? ल खायौँ है त हामीले चाहिँ। साथीहरू, भेरी भेरी गुड मर्निङ। अहिले हामी छौँ झारकोट भिलेजमा। हिजो बेलुका हामी यहीँ आएर बस्यौँ। अनि यो चाहिँ झारकोट भिलेज चाहिँ अत्यन्तै सुन्दर छ। हिजो बेलुका आउने बित्तिकै मन चोरेको थियो। यो चाहिँ मुक्तिनाथ जाने बाटैमा पर्छ। र आज चाहिँ हामी धेरैवटा ठाउँ घुम्नेछौँ। त्यो मध्येको फर्स्टमा यहाँ हामी जुन होटलमा बसेका छौँ, यहाँको दाइले चाहिँ हामीलाई गाइड गरेर यहाँबाट लगभग आधी घन्टा अगाडि जहाँबाट चाहिँ एकदमै दामी ल्यान्डस्केप भ्यू देख्छ त्यहाँ लैजाँदै हुनुहुन्छ।
साथीहरू, शुभ बिहानी। आज लुब्रा हिल र झारकोट गाउँ घुम्नु छ। हिमाल पनि मजाले खुल्दैछ। सकेसम्म घामका किरणले हिमालको टुप्पोलाई नचुम्दै लुब्रा हिल पुगौँ भनेको यत्तिकै ढिला भइहाल्यो। हुन त प्रकृतिको नियमलाई जित्न पनि त सकिँदैन, केवल स्वीकार्ने हो। आज हामीलाई लुब्रा हिल घुमाउन लैजाँदै हुनुहुन्छ तेन्जिङ दाईले।
बाइकमा जाने हो भने चाहिँ 30 मिनट भन्दै हुनुहुन्थ्यो, अब हेरौँ कति लाग्छ। बाटो चाहिँ यस्तो छ है साथीहरू, यहाँनिरबाट चाहिँ मुक्तिनाथ जाने बाटो, त्यो छोडेर चाहिँ हामी यता जानुपर्ने हुन्छ।
लुब्रा हिल हामी नेपाली माझ मात्र कम परिचित हो। विश्वका ठुल्ठुला फिल्महरू त्यहीँ सुट भएका रहेछन्। असाध्यै राम्रो ठाउँ भएकाले तेन्जिङ दाईले हामीलाई लुब्रा हिल लैजाँदै हुनुहुन्छ।
यो दाइले त हामीलाई निकै एडभेन्चर, निकै एडभेन्चर बनाउन लागे जस्तो छ के सब। साथीहरू आफू चाहिँ बाइकमा है, मैले चाहिँ खोला तर्नु पर्यो है साथीहरू। हजुर निकै ठुलो खोला पो रहेछ। बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ। अयो ओहो दलदल छ जस्तो छ। यही हो मेरो काम। ल ल ल चोट लाग्यो क्या?
होइन
हेत्ती
खाइन भएर यहाँ त खाल्टो पो रहेछ।
ऊ त्यहाँ रुमाल।
ए
निकै एडभेन्चर पो भएर। यहाँ घम्सा घम्सी भयो बाइकको एउटा, फेरि कहाँ अड्डाउन खोज्दै।
यहाँ पनि माटो नै
म धकेल्छु भयो। ए अब निस्किन्छ। यो भिडियो भ्युवर्सले हेर्नुपर्छ। केशवको त खैरियत छैन, राजा छ। लाज। ओइ मुला, ओइ ओइ मुला। फाइनल्ली आयो बाइक। बाइकहरूको राजा बुलेट। त्यत्तिकै भनाइन है साथीहरू। अब चाहिँ सजिलो बाटो आयो। अप्पर रोडमा हिँडे जस्तो भइरहेछ। यस्तै त छ नि अप्पर रोड।
झारकोटबाट लुब्रा हिलको दूरी जम्मा 40 मिनट हो, तर मोटर बाटो कच्ची भएकाले हामी लड्दै पड्दै 1 घन्टामा लुब्रा हिल पुग्यौँ।
हामी चाहिँ सर्टकट आएर रहेछौँ कि खासमा।
बाटो राम्रो रहेछ।
हामी लुब्रा हिल पुग्दा घाम छिप्पिँदै थियो। समुद्री सतहबाट करिब 3800 मिटरमा रहेको लुब्रा हिलको विशेषता तपाईलाई पत्यार नलाग्ने खालका छन्।
साथीहरू अब चाहिँ हामी लुब्रा हिल पुग्दैछौँ। हाम्रो साथीहरू चाहिँ बाइकमा जानुभयो, म चाहिँ ऊ तल्लोबाट हिँड्दै आएको त क्या श्वास अब।
यहाँको सबै जानकारी हाम्रो मुखबाट भन्दा तेन्जिङ दाईकै मुखबाट सुनौँ है त।
अब चाहिँ हामी लुब्रा हिल भन्छ होइन दाइलाई?
हजुर, लुब्रा हिल पनि भन्छ, कसै कसै लुब्रा पास भन्छ।
अनि यहाँबाट कतिवटा गाउँहरू देखिन्छ?
यहाँबाट हामीले चारवटा, झारकोट भयो, अनि पुराङ भयो, त्यसको उतापट्टि छङ्गुर भयो, अनि झोङ आउँछ, अनि उता पुटाक छ, पुटाक चाहिँ यताबाट देख्दैन, उ त्यो डाँडा एउटा डाँडाले छेक्छ।
कुन कुन? सबभन्दा बेस्ट भ्यू देख्ने यहीँबाट होला है।
यही एरियाबाट हो। मलाई चाहिँ यही एरिया एकदमै बेस्ट लाग्छ, म सबैलाई यहीँ लिएर आउँछु जहिले। यो 3800 त मुक्तिनाथै भयो, यो 4000 जति त पुग्छ होला। मुक्तिनाथ आउँछ, मुक्तिनाथ दर्शन गर्छ, सिधै फर्किन्छ।
तर यहाँबाट त धेरै राम्रो देख्दो रहेछ नि त।
यताबाट खासै मान्छे आउँदै आउँदैन कि कोही। यो पछाडिको यता अन्नपूर्ण, धौलागिरी, तिलिचो पिक, यो त अन्नपूर्ण भयो, त्यो अन्नपूर्ण साउथ अन्नपूर्ण।
ए यो देखिरहेको। ए अन्नपूर्ण। ए बस्यो।
अनि रोटीसँग टक्क लिएर।
रोटी यहाँको।
हजुर।
ओके, यतिको अर्ग्यानिक चाहिँ खानुपर्ने हुन्छ यहाँ आएपछि।
अन्डा।
यो त धेरै ऊ भयो त, यो त रोयल ट्रिट पो भयो त यहाँ त।
ए हामी म माथि यता साथीहरू लिएर आउँदा यसरी नै आउँछु म जहिले।
ए
ठ्याक्कै आउँछ उनीहरू आयो अनि टक्कै यहाँ यसरी बस्यो खायो।
4000 मिटर माथि आएपछि त केही चिज पनि खान्न भन्न मिल्दैन।
यहाँको चाहिँ यो चाहिँ फेरि लुलु गाईको दुध।
ओहो,
यो लुलु गाई भने हाम्रो मलाई नि अब खासै नेपालको बारेमा यताउताको बारेमा खासै राम्रो एकदम धेरै आइडिया त छैन, तर अहिले अब आएर यसो यसो बुझ्दाखेरि मलाई एकजनाले सुरुमा भन्दा नेपालमा 5 रुपियाँमा हो गाईको नोट त्यो भएको फोटो भएको 5 रुपियाँमा हो कुनमा हो, त्यस गाईको फोटो चाहिँ त्यो कहाँको गाई हो भनेर सोधेको मलाई, त्यो त लुलु गाई रहेछ नि त।
खै कति।
अनि काठमाडौँतिर यताउता त लुलु गाई नहुने रहेछ, सबै जर्सी गाई हुने रहेछ। अनि लुलु गाई चाहिँ यहाँको सानो सानो गाईहरू देख्छ नि, अनि त्यही भएर मान्छेले यो गाई त कस्तो सानो भन्छ नि त। त्यो लुलु गाईहरू सानो हुने रहेछ। अनि माउन्टेन रिजनमा 3000 अबभमा हुँदो रहेछ कि धेरै जस्तो।
ए अघि हामीले बाटोमा सानो गाई देखेको थियौँ।
हो तिनीहरू सबै लुलु गाईहरू तिनीहरू।
ए
अहिले उयो यो रेन्ज देख्नुहुन्छ नि, हो यतातिर याकको गोठहरू 3टा याकको गोठहरू छ।
हजुर।
अनि हाम्रो यताको गाउँकोहरू सबै याकहरू यहीँ माथि राख्छ हामीले। यहाँबाट थोरङ पास जान्छ, त्यहाँबाट मनाङ पुग्छ भनेर धेरैलाई थाहा पनि छैन। फेरि युजली यहाँबाट हिँड्दैन फेरि मान्छेहरू, यो चाहिँ गाह्रो पर्छ। मनाङबाट आउँदाखेरि चाहिँ यो ओह्रालो झर्न सजिलो हुन्छ भनेर उनीहरू त्यो अन्नपूर्ण सर्किट गर्दाखेरि चाहिँ उतैबाट आउँछ। मनाङबाट आयो, थोरङ पास गऱ्यो, सिधै मुक्तिनाथ झर्छ उनीहरू।
यो जुन हामी बसिरहेको ठाउँ छ नि
हजुर झारकोटमा
झारकोट, अनि त्यहाँबाट यहाँ आउनलाई हामीलाई हिँडेर 1 आवर मात्र लाग्छ जस्तो लाग्यो मलाई।
त्यही 1 घन्टा जति लाग्छ हिँडेर, बिस्तारै मजाले हिँड्यो भने, नत्र अब गाडीहरू सबै आउँछ आउनु त, बाइकहरू पनि मजाले आउँछ।
हो, बाइकहरू नै आउँदो रहेछ।
फर्स्ट मुभी सुट गरेको हामीले 4 रिभर 6 रेन्जेस भन्ने एउटा टिबेटन मुभी सुट गरेको थियो हामीले। अनि त्यसपछि त्यो चाहिँ एउटा पिरियडिक टिबेटन हिस्ट्रीको मुभी हो।
त्यो चाहिँ कस्तो मुभी हो खास?
एउटा स्याम्पेन खेमसार भन्ने हुनुहुन्छ, उहाँ युएसमै बस्नुभएको, टिबेटन नै हो उहाँ पनि। अनि उहाँले नै बनाउनु भएको मुभी हो यो। 4वटा खोला र अनि 6वटा रेन्जेसले त्यो टिबेटको एउटा ठ्याक्कै बोर्डर जस्तो बन्ने रहेछ। अनि त्यसको पहिलाको स्टोरीको अनुसारले चाहिँ चाइनाले टिबेट इन्भेड गर्दाखेरि चाहिँ दलाई लामा भागेर आउनुभयो नि त इन्डियामा। अनि त्यति बेला चाहिँ उनीहरूले एउटा वरियरको ग्रुप फर्म गरेको रहेछ कि। अनि त्यो ग्रुप फर्म गर्दाखेरिको त्यो ग्रुपको नाम चाहिँ छुट्टै छुट्टै लिडरहरू मिलेर एउटा ग्रुप बनाएर त्यो ग्रुपको नाम चाहिँ छुङ्सी काङडु भन्छ कि टिबेटनमा चाहिँ। अनि त्यसको ट्रान्सलेट चाहिँ इङ्ग्लिसमा ठ्याक्कै 4 रिभर्स 6 रेन्जेस नै हो। दलाई लामालाई कसरी टिबेटबाट इन्डियासम्म एस्कर्ट गरेको थियो, अनि त्यसको स्टोरी भएको भएर उनीहरूले अब कसरी फाइट गरे टिबेट चाइनासँग त्यति बेला, अनि त्यो स्टोरी कभर गर्नको लागि मुभीको नाम पनि त्यही राखेको हो। यो खाल्टोमा चाहिँ हामीले ठ्याक्कै त्यो ग्रुप फर्म भएपछि अब एउटा पूजा जस्तो हुन्छ, त्यो पूजा जस्तोको सिन यहाँ गरेको थियो हामीले, घोडाको फाइटको सिन यो तलतिर। अनि कति हामी बिहान 5 बजीसम्म सुट गरेर बसेको रातभरि बिहानको 5 बजीसम्म सुट गरेको थियो।
रातभरि? ओ my God.
अनि त्यो बम ब्लास्टहरू सबै यहीँ गरायो हामीले।
ए
अनि त्यसपछि अर्को मेन चाहिँ हामीले यहाँ इन्डियाको गेट चाहिँ यहाँ बनाएर अनि उताबाट चाहिँ दलाई लामालाई त्यो इन्डियामा ठ्याक्कै गेटमा छिराउने सिन चाहिँ यहाँ गरायो ठ्याक्कै।
अब सुनिरहेको जुन एप्पलले प्रोडक्सन गरिरहेको मुभी छ टासी,
हजुर टासी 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 भनेर छ, त्यसको पनि यहाँ सुट भएको थियो।
त्यसको पनि यहाँ सुट भयो दाइ?
त्यसको चाहिँ ठ्याक्कै यहाँभन्दा पनि यसको ठ्याक्कै यो तल भएको थियो एउटा।
हजुर।
अनि त्यसपछि हाम्रो झारकोटमा भयो, अनि यता धागरजोङमा भयो, यही एरियामा सुट भएको।
कस्तो महत्त्वपूर्ण ठाउँमा आएर बसेको रहेछ नि त हामी त। पछि त्यो मुभी आइसकेपछि कति धेरैजना साथीहरू आउनुहुन्छ होला जस्तो लागिसक्यो मलाई त।
मुक्तिनाथ आउनेहरूलाई, घुम्न आउनेहरूलाई अलिकति टाइम लिएर आउनु, बरु मजाले एक्सप्लोर गर्नु। हाम्रो मुक्तिनाथ त छँदैछ, तर यसको साइड साइडमा अझै धेरै कुरा छ। यहाँको गाउँ गाउँको छुट्टै छुट्टै हिस्ट्री छ हाम्रो, छुट्टै छुट्टै अब कल्चर त अलमोस्ट सबै सेम नै हो, तर यो हाम्रो कहिले के पूजा भइरहेको हुन्छ, हाम्रो फेस्टिभलहरू पनि धेरै छ यहाँ, त्यो सबै अझै पनि प्रिजर्भ नै छ, सबै हामीले क्यारी अन नै गरिरहेको छौँ अहिलेसम्म। हाम्रो मुस्ताङ भन्ने बित्तिकै मान्छेले धेरै जस्तो चाहिँ सबै डेजर्ट टाइपको सोध्छ नि, अनि त्यो चाहिँ अब अप्पर मुस्ताङमा त त्यस्तो देख्ने नै भयो त्यो त, किनकि त्यहाँतिर खासै रुखहरू धेरै पनि छैन।
डेजर्ट भइ नै हाल्यो।
अनि यो त्यो ठ्याक्कै एउटा यस्तो लोमनथाङ चाहिँ स्पेसली ठ्याक्कै यस्तो खाल्टोमा छ कि, अनि वरिपरि सबै त्यो हिमालहरू भयो, यता भयो सबै पहेँलो रातो, जस्तै ढाकमार भन्ने गाउँ भयो, ढाक भनेको अब हाम्रो डाँडा भयो, मार भनेको रातो भयो, ढाकमार भन्छ कि त्यसलाई, रातो डाँडालाई। अनि गाउँको नाम नै ढाकमार भन्ने गाउँ पनि छ कि त्यहाँ।
ए
त्यो रेन्जेसहरू पुरै यस्तोरी जान्छ उता अप्पर मुस्ताङतिर, अनि उतातिर चाहिँ सबै डेजर्ट टाइप नै भयो। अनि हाम्रो यहाँ चाहिँ मिक्स हुन्छ कि, यहाँ चाहिँ ठ्याक्कै 4वटा सिजन हुन्छ यहाँ हाम्रो चाहिँ। यहाँ यो एरियामा छ नि तपाईँलाई हाम्रै गाउँको मान्छेहरू यहाँ साग टिप्न आउँछ। हाम्रो यो हामीले तिम्जु भन्छ हाम्रो भाषामा चाहिँ। अनि त्यो चाहिँ कस्तो हुन्छ नि त्यो, अब मलाई अहिलेसम्म फिल चाहिँ भएको छैन, तर यो साग खाएर अनि चिसो पानी खायो भने चाहिँ जिब्रो चिलाउँछ भन्छ कि, त्यो सागहरू चाहिँ यहाँ मजाले आउँछ सबै।
हामी त विदेश गएको छैन, विदेश र नेपालको फरक के हुँदो रहेछ?
हुन त बाहिर भएको मान्छेहरूलाई यो फिल त हुन्छ हुन चाहिँ, हामी यहाँ हुँदाखेरि खासै मतलब हुँदैन नि त हामीलाई, नेपाल कस्तो छ के छ भनेर मतलब हुँदैन। एकचोटि बाहिर गएपछि अनि अरूहरूले फोटो राखेको देख्दाखेरि चाहिँ ए हाम्रो देश त धेरै राम्रो पो रहेछ त्यो एउटा ब्युटीको हिसाबले, किनकि खैरीहरू पनि यहाँ आयो भने उनीहरू टुवा पर्छ। अब यो हाम्रो यो एलिभेसनमा बसेर यसरी खाने भनेर खैरीहरूलाई त सपना हुन्छ उनीहरूको त। तपाईँको घर छ भने मोर्गेजको लागि पैसा जम्मा गर्नै पऱ्यो मन्थली, रेन्टमा बस्ने भए रेन्टको पैसा जम्मा गर्नै पऱ्यो मन्थली होइन। अनि त्यो बिलै बिल हुन्छ कि त्यो दिमागमै बिल हुन्छ कि, अब आज काममा गएन भने यो महिनाको बिल तिर्न पुग्छ कि पुग्दैन भन्ने दिमागमा आउँछ कि। अनि त्यसको हिसाबले त्यो खटेको खटे काम गराए गरे गराए गरे हुन्छ। अब छुट्टीहरू भएको बेला अब घुम्न जाने यताउता चाहिँ छुट्टी भयो। अनि हाम्रो यहाँको अब नेपालको अब हाम्रै गाउँको भाइहरूले पनि मलाई भन्छ कि दाइ तपाईँ त कति रमाइलो गर्नुहुन्छ उता गएर, कहाँ कहाँ घुम्न जानु हुँदो रहेछ भन्छ। तर हामी 6 दिन काम गरेर त्यो एक दिनको पोस्ट हाल्छ नि त हामीले।
उताको चाहिँ बिलै बिलको जिन्दगी।
त्यो बिलै बिलको जिन्दगी हो। त्यो बुढा नहुन्जेलसम्म काम गरिराख्ने हो कि त्यहाँ, किनकि त्यही लाइफ साइकल त्यही अनुसारले बाँचिरहेको हुन्छ उनीहरू होइन। अनि अमेरिका क्रेडिटमा चल्ने देश हो, सबै क्रेडिट कार्डमा हो। तपाईँहरू क्रेडिट कार्ड चलाउने चलाउने एन्ड अफ the month यो महिना सकेपछि अनि ठ्याक्कै पे गर्ने त हो। यता आएपछि चाहिँ एउटा के भन्ने अब आफ्नै घर छ होइन, अब यहाँ जे उम्रिन्छ त्यही खाए पनि भयो। अनि केही पैसा कसैले तिर्नुपर्छ, केहीको बिल तिर्नुपर्छ भन्ने दिमागमा पनि हुँदैन। अनि त्यो चाहिँ आनन्द लाग्छ। त्यो गाउँको एउटा थिम जस्तै अब मार्फाले गरेछ नि, मार्फाले कस्तो मजाले प्रिजर्भ गरेछ नि।
त
अब उनीहरूले पनि अहिले मार्फामा पनि कङ्क्रिट घरहरू त बनाएछ नि, तर उनीहरूले जे पायो त्यही कलर लाउनु पाउँदैन नि, सबै सेतै लाउनुपर्छ नि उनीहरूको।
नाइस।
अब जस्तै अब माथि दामोदर कुण्डमा माथि अब यो अप्पर मुस्ताङतिर पनि त्यो रुल निस्किसक्यो अब।
धेरै पछि यात्राको थकान मारेको जस्तो भयो। हामी हिमाल हेर्दै खाजा खाँदै धेरै बेर गफियौँ। तेन्जिङ दाईको विगत अनि वर्तमान अत्यन्तै रोचक अनि प्रेरणादायी थियो। कुनै दिन पुरा भिडियो सेयर गरौँला है। हेर्नुहोस् त, हाम्रै ठाउँ वरपर विश्वका ठुल्ठुला भनेर चिनिने फिल्म इन्डस्ट्रीले फिल्म सुट गरेका ठाउँहरू रहेछन्। विश्वका कुना काप्चाले आँखा गाडेको लुब्रा हिल आजसम्म पनि गुमनाम छ। अब मुस्ताङ आएपछि लुब्रा हिल तपाईँको बकेट लिस्टमा पक्का पर्नेछ। लुब्रा हिलबाट फर्किएर झारकोट गाउँ जाँदैछौँ। झारकोट गाउँको रोचक चालचलन हेर्न बाँकी नै छ। झारकोट गाउँको चालचलन निकै पृथक छ। भलै मानिस गाउँमा भेटिँदैनन्, तर अझै भेटिन्छन् लुङ्ता, माने, छोर्तेन र पुराना दरबार। बौद्ध धर्ममा यसलाई लुङ्ता भनिन्छ। लुङ्ता मानिसको सुख, स्वास्थ्य, भाग्य र सफलता जनाउने एक सम्पूर्ण हिमाली क्षेत्रको सांस्कृतिक अदृश्य आन्तरिक शक्ति हो। जब कसैको लुङ्ता उच्च हुन्छ तब ऊ स्वस्थ, भाग्यशाली, सफल र समृद्ध हुन्छ भन्ने विश्वास छ। जब लुङ्ता झुकेको हुन्छ तब उसलाई समस्याहरूले घेरेको हुन्छ। लुङ्ताले 5 तत्त्वलाई जनाउने रहेछ। निलो रङले आकाश, सेतो रङले हावा, रातो रङले आगो, हरियो रङले पानी र पहेँलो रङले भूमि। झारकोट गाउँको घरका छतमा र आँगनीमा गाडिएका लुङ्ताको विशेषता भने फरक छ। घरका सदस्यको सङ्ख्या अनुसार लुङ्ता गाडिने रहेछ। कसैको घरमा 5 थिए भने कसैको घरमा 7 लुङ्ता थिए, कसैको घरमा भने सिँगै एक लुङ्ता गाडिएको थियो। आफ्नो परिवारमा जति सदस्य छन् त्यति लुङ्ता गाडिन्छ। परिवारभित्र कुनै सदस्यको मृत्यु भयो भने उसको नाममा गाडेको लुङ्ता निकालेर त्यसैले बेर्ने चलन पनि रहेछ। घरका सदस्य थाहा पाउन लुङ्ता हेरे पुग्ने रहेछ। तर अहिले बिस्तारै मानिसले गाउँ छोडे, अब गाडिने छैनन् लुङ्ता।
झारकोट गाउँ पनि हामी यहाँका स्थानीयसँगै घुम्दैछौँ।
पहिला पहिला उहिले उहिले त हाम्रो अब गाउँहरू सबै यो गेट बाहिरै थिएन कि, सबै गेटभित्र मात्रै हो। पहिला पहिला हाम्रो ढुङ्गा माटोले बनाएको गेट थियो कि यहाँ ठ्याक्कै गाउँहरू यो भित्र थियो सबै, बाहिर गाउँ थिएन। इबी मेमे बाजे बजाइ भन्छ के अरे। अनि उहिले उहिले त यिनीहरू अब पहिला त हाम्रो अहिले पो चोर डकाइती आउँछ, अहिले त भूत प्रेत पिशाच अनि अर्काको आँखा नलाओस् भनेर चाहिँ।
तपाईँको एउटा चाहिँ प्रोटेक्सनको हिसाबले भयो, अब यो भूतहरू यताउता एन्ट्री नहुने हिसाबले भयो।
पहिला पहिला हामीले तपाईँ देख्नुहुन्छ यो भोटे पिपल छ नि, त्यो भोटे पिपलको काठले घर बनाउने सबै त्यही हो। पहिला त काठ यस्तै हो, यो माटोको घर हुन्छ अनि काठ हालेर माटै छाएर बनाउँछ कि तलतिरबाट सल्लाहको काठ ल्याएर चारपाटी काठ हाल्नलाई अहिले त आएर अब ढलान गरेर बनाउनु थाल्यो के अरे।
कतिको टिकाउ हुँदो रहेछ भोटे पिपल?
एकदम टिकाउ, यो टिकाउ त एकदम बलियो हो। अझ अलिअलि धुवा जानुपर्छ, बेसी बलियो हुन्छ।
पहिला पहिला नि यस्तो घर बनाउनलाई कति समय लाग्थ्यो? कतिजना मान्छे?
समय त लाग्थ्यो होला त्यो त। अब पहिले पहिले त अब हामी अब गाउँकै मान्छेहरू मिलेर यताउता गरेर बनाउँछ कि र परमेश्वरमा गर्ने, कसैले अब जान्नेलाई ज्याला साला दिने त्यसरी बनाउँथ्यो कि र।
अनि यो घरहरूमा त मान्छे छैन त, सबै खाली छ।
प्रायः अब अलिक कम भयो। पहिला पहिला त हाम्रो 70 73 75 घरसम्म थियो कुरिया। अब अहिले त कोही कता कोही कता गयो, कम हुँदै गएर अहिले 60को हाराहारीमा छ।
यो गाउँको मान्छे कहाँ गए?
कोही काठमाडौँ, कोही पोखरा, कोही युरोप अमेरिका, तर यहाँ बस्ने छन् त।
कहाँको मान्छेहरू आएर बस्छ यहाँ?
यहाँ हामी भयो अनि यो रुकुम रोल्पाको आएर कोही बसेछ, कोही म्याग्दीतिरको आएर बसेछ। मान्छे बसेपछि अनि मान्छे पनि बस्ने भयो, अनि आगो सोगो फुक्ने धुवा गएपछि घर बलियो पनि हुन्छ। अनि चुहेको बेला माटो अलिअलि थप थप गर्न पाइयो। अब मान्छे नबसेपछि यस्तो झार उम्रिन्छ, पानी चुइन्छ अनि घर बिग्रिन्छ।
अहिले त भर्याङ चढ्ने मान्छे नि छैनन्।
अहिले त ढलानको भर्याङ अनि ऊ त्यो फलामको भर्याङ, यो दाउरा हो, खास दाउरालाई हो।
दाउराहरू।
अनि यो ढिलमा राख्दा पनि घरको सो पनि हुन्छ एकातिर, अर्कोतिर यो छाना यो ढुङ्गा पनि भत्किँदा के। झारकोट खुम्बा रिक्टुल फुन्जोगलिङ हो, रिक्टुल फुन्जोगलिङ भन्छ झारकोट हो। 650-700 वर्ष भयो होला यो त, धेरै पुरानो। यो गुम्बाभित्र अब पूजा भइरहेको छ। अब भन्न त ऊ त्यो ठुलो दरबारमा त याकले कुट्यो भन्छ, याकले त कहाँ माथि चढ्न सक्दैन होला, मान्छेले नै कुट्यो होला कुट्न त। त्यो घ्याङ्ग कुट्दाखेरि याक ल्याएर याकले कुट्यो भन्ने उखान छ क्या। अनि उहिलेको त फेरि सबै यसरी मिलेर सँगै झोरेर बसेको मात्रै हुन्छ कि घरहरू। अहिले आएर पो झोऱ्यो अप्ठ्यारो, पहिला त सँगै झोरेर बस्दाखेरि सजिलो होस् भन्ने हिसाबले क्या। अब नजिक भएपछि त यहाँबाट यहाँ बोलाउन सजिलो भयो, अलिकति नुन सिद्धियो, नुन अलिकति दिउन, खुर्सानी अलिकति भन्दा नि सजिलो भयो। अब पाहुना आउँदाखेरि नै मलाई अलिक बेडिङ बिस्तारै पुगेन, अलिकति यता पठाइदेऊ न भन्दाखेरि त्यसो हिसाबले अनि सजिलो होस् भन्ने हिसाबले एकदम जोडेर एउटा घरमा पुगेपछि पुरा 6-7 घरमा पुग्छ। थारा थाराबाट यसरी जाने चलन छ कि पहिला पहिला त मान्छेले आयु बढोस्, रोग बढे रोग ब्याध नहोस् भनेर लाउँछ कि।
खास यसको मिनिङ चाहिँ एउटै हो, त्यो सेतोमा पनि हेर्नुभयो भने त्यो
सेतो पनि त्यही हो, छाप त्यही हुन्छ फेरि।
छाप सबै एउटै हुन्छ, त्यो एजमा हेर्नुभयो भने त्यो कलर छ नि त, फेरि त्यही सेम कलर छ नि।
ए
अनि यो चाहिँ नयाँ पछि आएको चाहिँ हो कि।
हो हो,
अनि यसको तपाईँको घर घरमा हेर्नुभयो भने त्यो घरमा कतिजना मान्छे छ भनेर ठ्याक्कै थाहा हुन्छ त्यो।
त्यो पहिला चिन्छ।
कसरी?
अहिले पो यो एउटा परिवार बराबर एउटा लाउँछ क्या। अब नयाँ बच्चा जन्म एउटा झन्डा हाल्छ क्या हामीले। अहिले पो अब मान्छे नि अब बस्न छोड्यो, अब कम्ती लाउँछ कि
भनेपछि यो घरमा 5 जना छ।
यो घरमा 5 जना छ भने बुझियो। बाहिर अब छोरा बुहारी अब बिहा गरेर काठमाडौँ छ भने अब एउटा नाति पायो भने लाउँछ क्या, लाउने बित्तिकै पाउने बित्तिकै। अनि यो खास भेडाको टाउको हो। टाउको भनेर त अब छाला साला छैन, हड्डी हुन्छ, त्यो हड्डी मात्रै भयो क्या। अनि त्यसमा फेरि कपडाले बेरेर अनि त्यो मन्त्रहरू लेखेर
यो सबैको घरमा हुँदैन नि।
यो कोही कोही ठाउँमा राख्छ। त्यो पूजाहरू गर्दाखेरि अब अनि पूजामा यो एउटा बनाउनु भन्ने आउँछ क्या, अनि त्यो बनाएर राख्छ। केङ्गेलभित्र यो भगवान्हरू पनि धेरै हुनुहुन्छ, भगवान्को चित्रहरू। अनि यो चाहिँ किङ्गुर भन्छ कि हामीले, किङ्गुर अब नेपाली भाषामा कालो चक्र भन्छ नि। यो चक्रभित्र चाहिँ सबै थरीको देवता चाहिँ पुगिन्छ, देवता सबै हुन्छ, सबै किसिमको देवता हुन्छ यो चक्रभित्र। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट चिज भन्छ ठुलो मानिस चाहिँ किङ्गुर। अनि यो के अरे हामी यो छुट्टैनहरू तर छन् त छ होला धेरै ठाउँमा भए पनि यो तीको यो कोही ठाउँमा यो यस्तो मुनिबाट पस्ने छैन क्या। यो के गर्छ भने हाम्रो मान्छेहरू मृत्यु हुँदाखेरि नि यहाँभित्र बनाउँछ क्या।
ए
घरभित्र एउटा मान्छेलाई अब बोकेर ल्याउँछ, अनि ल्याएर ठ्याक्कै यहाँ काठ ल्याएर अब यहाँ बनाउँछ क्या।
ए
अनि यो अर्थ चाहिँ यो किङ्गुरको मुनि बस्ने मान्छेलाई धेरै राम्रो हुन्छ भनेर क्या। अनि यहाँभित्र ठ्याक्कै बनाएर सजावट बनाएर कपडा सपडा लाएर अनि गहना सहना लाएर ठ्याक्कै अनि यहाँबाट यसो निकाल्यो अनि 4-5 जनाले यसको धेरै काम छ।
ए धेरै काम छ यसको।
झारकोट गाउँमा खाना बस्न 2-3 वटा होटल छन्। मुक्तिनाथ भिडभाड हुँदा यतै बस्दा राम्रो, अथवा तपाईलाई शान्त वातावरण मनपर्छ भने यो ठाउँ पनि धेरै राम्रो छ। तेन्जिङ दाई लगायत झारकोटवासी सबैजनालाई धेरै धेरै धन्यवाद अनि धन्यवाद तपाईलाई पनि। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है, अनि मन परेमा सेयर पनि गर्नुहोस्। अब आउने भिडियोमा मुक्तिनाथ दर्शन गराई मुक्तिनाथ क्षेत्र वरिपरिको सुन्दर जोङ गाउँ घुमाउनेछौँ। अप्पर मुस्ताङको ट्राभल सिरिज त सुरु हुन बाँकी नै छ, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस् है। धन्यवाद, अर्को भिडियोमा भेटौँला।